पछि कुरा गरौँला। पछि कुरा गरौँला भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Let's talk later. Let's talk later. पछि कुरा गरौँला। म बेलुका फोन गर्छु भन्नु पर्यो। म बेलुका फोन गर्छु। I will call in the evening. I will call in the evening. म बेलुका फोन गर्छु। I will call in the evening. म अहिले व्यस्त छु भन्नु पर्यो। म अहिले व्यस्त छु। I am busy now. I am busy now. म अहिले व्यस्त छु। I am busy now. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, छिट्टै आउनुहोस् भन्नु पर्यो। छिट्टै आउनुहोस्। Come soon. Come soon. छिट्टै आउनुहोस्। Come soon. केही काम थियो? केही काम थियो? Was there any work? Was there any work? केही काम थियो? Was there any work? आफ्नो ख्याल राख्नुहोस् भन्नु पर्यो। आफ्नो ख्याल राख्नुहोस्। Take care of yourself. Take care of yourself. आफ्नो ख्याल राख्नुहोस्। Take care of yourself. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, किन फोन गर्नुभयो भनेर सोध्नु पर्यो। किन फोन गर्नुभयो? Why did you call? Why did you call? किन फोन गर्नुभयो? Why did you call? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, केही चाहियो भने भन्नुहोस् भन्नु पर्यो। केही चाहियो भने भन्नुहोस्। Tell me if you need anything. Tell me if you need anything. केही चाहियो भने भन्नुहोस्। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, तपाईलाई फोन गर्न खोज्दै थिएँ भन्नु पर्यो। तपाईलाई फोन गर्न खोज्दै थिएँ। I was trying to call you. I was trying to call you. तपाईलाई फोन गर्न खोज्दै थिएँ। I was trying to call you. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, कहिले घर आउनुहुन्छ भनेर सोध्नु पर्यो। कहिले घर आउनुहुन्छ? When will you come home? When will you come home? कहिले घर आउनुहुन्छ? When will you come home? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, आवाज स्पष्ट छैन भन्नु पर्यो। आवाज स्पष्ट छैन। The voice is not clear. The voice is not clear. आवाज स्पष्ट छैन। The voice is not clear. बुबा के गर्दै हुनुहुन्छ? बुबा के गर्दै हुनुहुन्छ भनेर हामीले सोध्नु पर्यो। आफ्नो घर अथवा आफ्नो बुवालाई सोध्नु पर्यो भने कसरी सोध्ने त? What is father doing? What is father doing? बुवा के गर्दै हुनुहुन्छ? आमा कहाँ हुनुहुन्छ भन्नु पर्यो। आमा कहाँ हुनुहुन्छ? Where is mother? Where is mother? आमा कहाँ हुनुहुन्छ? Where is mother? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, घरमा सबै ठिक छन् भन्नु पर्यो। घरमा सबै ठिक छन्। Is everything fine at home? Is everything fine at home? घरमा सबै ठिक छन्। Is everything fine at home? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, फेरि भन्नुहोस् भन्नु पर्यो। फेरि भन्नुहोस्। Please say it again. Please say it again.
फेरि भन्नुहोस्। Please say it again. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, सुन्न सकिन भन्नु पर्यो। सुन्न सकिन। I could not hear. I could not hear. सुन्न सकिन। I could not hear. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, खाना खानुभयो भनेर हामीले सोध्नु पर्यो। खाना खानुभयो। Have you eaten? Have you eaten? खाना खानुभयो। Have you eaten? के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो। के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? के गर्दै हुनुहुन्छ? What are you doing? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ अहिले कहाँ हुनुहुन्छ? Where are you now? Where are you now? तपाईँ अहिले कहाँ हुनुहुन्छ? Where are you now? तपाईँ कस्तो हुनुहुन्छ भनेर भन्नु पर्यो, सोध्नु पर्यो। तपाईँ कस्तो हुनुहुन्छ? How are you? How are you? तपाईँ कस्तो हुनुहुन्छ? How are you? अब हामीले भन्नु पर्यो म ठिकै छु भन्नु पर्यो। म ठिक छु, म ठिकै छु भन्नु पर्यो भने हामीले कसरी भन्ने त? I am fine. I am fine. म ठिक छु। I am fine. म बोल्दैछु भन्नु पर्यो। म बोल्दैछु। It's me speaking. It's me speaking. म बोल्दैछु। It's me speaking. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, को बोल्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो। को बोल्दै हुनुहुन्छ? Who is speaking? Who is speaking? को बोल्दै हुनुहुन्छ? Who is speaking? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, ऊ धेरै राम्रो बोल्छ भनेर भन्नु पर्यो। ऊ धेरै राम्रो बोल्छ। He speaks very well. He speaks very well. ऊ धेरै राम्रो बोल्छ। He speaks very well. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, म ढिलो हुन्छु भन्नु पर्यो। म ढिलो हुन्छु। I will be late. I will be late. म ढिलो हुन्छु। I will be late. म घर पुग्दैछु। म घर पुग्दैछु। I am reaching home. I am reaching home. म घर पुग्दैछु। I am reaching home. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, म बाटोमा छु भन्नु पर्यो। म बाटोमा छु। I am on the way. I am on the way. म बाटोमा छु। I am on the way. यसमा मेरो गल्ती छ। यसमा मेरो गल्ती छ भनेर हामीले भन्नु पर्यो भने कसरी भन्ने त? What is my fault in it? What is my fault in it? यसमा मेरो गल्ती छ। What is my fault in it? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, मैले अहिले यसलाई बनाएँ। मैले अहिले यसलाई बनाएँ। I just made it. I just made it. मैले अहिले यसलाई बनाएँ। I just made it. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, मलाई अझै थाहा छैन। मलाई अझै थाहा छैन। I still don't know. I still don't know. मलाई अझै थाहा छैन। I still don't know. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, यो त हुनु नै थियो। यो त हुनु नै थियो। This had to happen. This had to happen.
यो त हुनु नै थियो। This had to happen. तिमी के सोच्दैछौ? तिमी के सोच्दैछौ? तिमी के सोच्दैछौ? What are you thinking? What are you thinking? तिमी के सोच्दैछौ? What are you thinking?